विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ, केन्द्रित रहेका थियौँ। यसअघि सत्ता पक्ष र प्रतिपक्षका बीचमा रहेको आरोप प्रत्यारोप, सरकार र प्रतिपक्षका बीचमा अब केन्द्रित रहनेछौँ। नेपाली कङ्ग्रेस भित्रकै आरोप प्रत्यारोप बढ्दै गएको छ। प्रमुख प्रतिपक्षी दल एक ढिक्का भएर प्रतिपक्ष दलको भूमिका निर्वाह गर्नुको साटो आफ्ना नेता र कार्यकर्ताको गुट उपगुट बनाएर त्यसमै व्यस्त देखिएको छ र ऊ आफ्नो प्रमुख भूमिकालाई नै बिर्सिरहेको छ। यसो किन हुँदैछ, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। खतिवडाजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब भर्खरै मात्र तपाईँका पार्टी सभापतिको नयाँ अभिव्यक्ति आएको छ, पार्टीभित्र अनुशासनमा नबस्नेलाई कारबाही गरेर छोड्ने भनेर भन्नुभएको छ। यो काम गराउने, काम दिने, जिम्मेवारी दिने भन्दा कारबाही गर्ने कुरा किन पहिलो प्राथमिकता पर्छ नेताहरूको?
त्यो कुनै अनौठो कुरा होइन। पार्टीको एउटा सिद्धान्त, मूल्य र मान्यता हुन्छ। पार्टीको सिद्धान्त, मूल्य र मान्यताभित्र रहने सबै साथीहरू पार्टीका आदर्शवान सिपाही हुन् र सबै हाम्रो सम्मानित साथीहरू हुनुहुन्छ। ती साथीहरूलाई अपमान गरेर, ती साथीहरूलाई अपमानित गरेर पार्टी दर हुँदैन। तर पार्टीका नाउँमा रहिरहने, अरू बेला सधैँ 364 दिन, 365 दिन जति छ सधैँ काङ्ग्रेस हुने। तपाईँलाई अनुरोध गरौँ, दुःख परेको बेलाको छिमेकीले साथ दिएन भने त्यो छिमेकीको त्यति औचित्य हुँदैन। कहिलेकाहीँ घरमा ठुलो तपाईँ गाई पाल्नुहुन्छ, फाँचो ठुलो छ, दुध दिने बेलामा त्यो दुध गाईले दिएन भने पनि त्यो गाई पालेर दुध खानुको अर्थ, दुध खान पालेको थियो भने त्यसको अर्थ त्यति ठुलो हुँदैन। अनि ठुलो गाई होइन, ठुलो गोरु पाल्नु भएको छ, जोत्ने बेलामा यत्रो जुरो भएको गोरु बस्छ भने त्यो बस्ने गोरुको पनि जोताइमा काम हुँदैन। त्यति मात्र हुँदैन, जतिसुकै राम्रो सुन्दर श्रीमती भइन् भने पनि श्रीमानलाई अप्ठ्यारो परेको बेला न्यु खोजेर माइत जाने, बस्ने अथवा अर्कोसँग जाने, दुःख पर्दाखेरि हिँड्ने गरिने भने ती श्रीमतीको पनि श्रीमानप्रतिको भाव अथवा श्रीमानप्रतिको सम्मान हुँदैन। त्यस्तै अरू बेला सधैँ कार्यकर्ता हुने, चुनावको बेला भोट हाल्ने बेला अरू हुने साथीहरूको पनि काम हुँदैन। यो सेन्समा सभापतिले यो कुरा भन्नुभएको होला। अरू बेला काङ्ग्रेस हुने, चुनावको बेला नहुने प्रवृत्ति र गुटको मात्रै प्रवृत्ति जागृत भयो भने म यो पनि भन्छु, यो भयो भने
त्यो परिस्थिति किन आयो होला? कङ्ग्रेस भइराख्न मन लाग्ने तर मत नदिने परिस्थिति त आउनेको पछाडि कारण होला नि।
हो, मलाई कस्तो कतिपय साथीहरूलाई अब अप्ठ्यारो लाग्दो हो, म पो पपुलर थिएँ, मैले टिकट नपाएको कारणले काङ्ग्रेस हार्यो भन्ने एउटा जमात हुनुहुन्छ, छ पनि, अहिले पनि छ। कतिपय पपुलर मान्छेलाई
त्यो प्रमाणित गर्नलाई पनि मत दिएनन्।
कतिपय त्यस्तो पनि भयो। कतिपयलाई के लाग्यो भन्नुहुन्छ भने हो पपुलर पनि हुनुहुन्थ्यो, टिकट बाँड्दा गल्ती पनि भयो होला, तर त्यो गल्तीलाई दोष दिने ठाउँ चुनाव होइन। अरू फोरमहरू हुन्छन् नि पार्टीभित्रका अन्य फोरमहरूमा कुरा राखौँ न। पार्टी भनेको हाम्रो पार्टी भनेको प्रजातान्त्रिक पार्टी हो, बोल्नै नपाउने भन्ने कुरा छैन, बोल्न पनि पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ। अभिव्यक्ति स्वतन्त्रता लागि हामी लडेका हौँ, प्रजातान्त्रिक पद्धतिका लागि लडेका हौँ, कानुनी राज्यका लागि लडेका हौँ, प्रेस स्वतन्त्रताका लागि लडेका हौँ, मुलुकमा एउटा स्थायी सरकार र कानुनी पद्धतिका लागि हामी लडेका हौँ भने साथीहरूले नै आफ्ना पार्टीका कुरा राख्यो भने त्यसमा हामीले विमति राख्नु हुँदैन। तर अरू बेला जे भए पनि चुनावको बेला पार्टीलाई एकीकृत बनाएर यो हामीले हार्यौँ भने मुलुकले हार्दो रहेछ, शासन पद्धति हार्दो रहेछ, मूल्य मान्यता हार्दो रहेछ, कानुनी राज्य हार्दो रहेछ, देशका मूलभूत सिद्धान्त हार्दा रहेछन् भन्ने कुरा हामीले देखेका छौँ। 2064 सालमा काङ्ग्रेस हार्यो, संविधान नै हार्यो, संविधान बन्न सकेन। 2051मा हारिहाल्यौँ, देशका धेरै ठुला मुद्दाहरू हामीले तपाईँले लिएर हिँड्न सक्यौँ। जब जब काङ्ग्रेस हार्दै जान्छ देशका धेरै मुद्दाहरू हार्दै जान्छन्, देशको मूल्य मान्यता हार्दै जान्छ। अहिले पनि हामीले हार्दा कानुनी राज्य हार्न पुगेको छ।
यो कुन अर्थमा भन्नुभएको?
भ्रष्टाचार म सबै कुरामा मैले देखि म उदाहरणका लागि भन्छु,
कुन अर्थमा कानुनी राज्य हार्दैछ? तपाईँलाई त्यस्तो लाग्छ भने त जनताले यो कुरा महसुस गरेको हुनुपर्छ नि।
हामीले हो यो कुरा हामीले महसुस कुरा गराउनुपर्छ। उदाहरणका लागि मैले भने तपाईँलाई हेर्नुहोस्, जे पनि दुई तिहाईको बलमा तर्साउने काम भएको छ राज्यबाट सबैलाई।
तपाईँ पनि तर्सिनु भएको छ।
तपाईँ म त किन तर्सिन्थेँ, तर कानुनी राज्यको अवधारणा कुनै पनि मान्छे के भन्छ भने केही गरौँ भने दुई तिहाई छ, प्रधान न्यायाधीशले राम्ररी न्याय दिने बेलामा डर मान्नुपर्ने अवस्था छ, बा महाभियोग लाग्थ्यो, दुई तिहाईको सरकार छ, निर्वाचन आयोग
यसमै जोडे। यदि दुई तिहाईको कारणले प्रधान न्यायाधीशलाई महाअभियोग लाग्ने डर लाग्ने मात्रै एउटा कारण हो भने सुशीला कार्कीलाई त तपाईँहरूले महाअभियोग लाउन हस्ताक्षर गर्नुभयो, तपाईँहरूसँग त दुई तिहाईको त सरकार थिएन, दुई तिहाई त प्रमुख रहेनछ नि।
तपाईँलाई अनुरोध, दुई तिहाई प्रमुख हो, दुई तिहाई नपुग्ने थियो भने त्यो हस्ताक्षरै हुँदैन थियो। तपाईँलाई यो जानकारी होस्, दुई तिहाई पुग्ने सम्भावना थियो होइन, जुटा हुन्थ्यो।
त्यस कारणले तपाईँहरूले नि जुटाउने प्रयास त गर्नुभएको हो नि, तर तपाईँहरूले नि तर्साउनु त भएको हो नि।
म भन्दैछु, तर त्यतिखेर पनि एउटा इस्यु थियो। भलै म व्यक्तिगत रूपमा त्यो सुशीला कार्कीलाई महाभियोग लाउने नलाउने पक्षमातिर जान चाहन्न, म थिएँ थिइनँ त्यता पनि जान चाहन्न। मेरो त्यतिखेर एउटा स्टेटमेन्ट आएको थियो, त्यतिखेर तत्कालीन न्युजहरूले पनि छापेका थिए। त्यो त्यतिखेर ठिक थियो कि गलत थियो अर्को पक्षमा जाउँला, कुनै दिन त्यो बारेमा विस्तृत छलफल गरौँला। कतिपय अहिलेको कुरामा जाँदैछु।
मेरो प्रश्न त अहिले गरेको हो नि, मैले अर्को दिन होल्ड गर्न गरेको होइन।
अहिले पनि तपाईँको राज्यले आतङ्कित बनाउने काम गरेको छ। जस्तो उदाहरणका लागि तपाईँलाई भन्छु, यो स्याल कराएर बाख्रो हराउने एउटै भएको हो कि वास्तवमा बाख्रो हराएपछि स्याल कराएको हो थाहा छैन।
को बाख्रो को स्यालको?
सीके राउत अघिल्लो दिन छुट्नुहुन्छ, भोलिपल्ट त्यो मुद्दा प्रधान छुट्ने अघिल्लो दिन प्रधान न्यायाधीशमा मुद्दा पर्छ, उहाँ प्रधान न्यायाधीशले सीके राउतलाई छोड्नुहुन्छ। भोलिपल्ट प्रधानमन्त्रीको पहलमा वार्ता टोलीको संयोजकलाई थाहा नदिकन गृह सचिवलाई एनाउन्स गर्न राखेर मिटिङ गरेर सीके राउतसँग सम्झौता हुन्छ।
अब यो म भन्दिनँ कि कानुनी क्षेत्रलाई न्यायालयलाई हातमा लिनुपर्छ म भन्दिनँ, तर एउटा पृथकतावादी गतिविधि गरिरहेको समूहलाई मूलधारमा ल्याउने कुरा त नराम्रो होइन।
म तपाईँलाई एउटा उदाहरणका लागि भने
यदि यो थाहा नहुने कुरा तपाईँकै पार्टीका 44वटा जिल्ला सभापतिहरूले भर्खरै काठमाडौँमा भेला गरेका छन्, तपाईँकै पार्टी सभापतिलाई थाहा छैन त्यो कुरा, कहाँ कहाँ थाहा हुन्छ?
एकदमै राम्रो, डेफिनेटली। के
न पार्टीभित्र न सरकारभित्र।
तपाईँलाई एउटा कुरा अनुरोध गरौँ, फर्मल र इन्फर्मल भन्ने हुन्छ। पार्टी सभापतिहरूले होटेलमा भेला गर्नुभयो, उहाँहरूले यति गते भेला गर्ने भनेर सबैलाई बोलाउनु भएको छ, भलै पार्टी सभापतिलाई बोलाइएन, केन्द्रीय सभापतिलाई, त्यो मानेमा उहाँले थाहा पाइन भन्नुभयो पार्टी सभापतिलाई। र पार्टी सभापतिको भेला के गर्छ भन्नुहुन्छ भने पार्टी केन्द्रले नै वर्षमा विधानमा उल्लेख छैन, तर एकचोटि दुईचोटि राख्ने प्रचलन छ, विधानमा उल्लेख छैन। विधानमा महासमितिको कुरा उल्लेख छ, तर पार्टी सभापतिको भेला उल्लेख छैन। र विधानले थाहा नदिएको कुरा मैले थाहा पाइनँ भन्नुभयो होला। तपाईँलाई अनुरोध गर्नु त मैले यो इस्युमा पार्टी सभापतिको इस्युमा, त्यो इस्युमा सभापतिले त्यसरी भन्नुभयो होला।
यहाँलाई मैले के जोड्न खोजेँ अघिको बारे,
तर तपाईँलाई अनुरोध गरौँ, तर म एउटा विषयमा जाँदै थिएँ, तपाईँलाई देख्नुभयो आज एकदम ठुला ठुला सपना नेपाली जनतालाई अहिले बाँडिएका छन्। दिनैपछि नयाँ नयाँ नाराहरू जनताका अगाडि स्थापित भएका छन्। कहिले रेलका कुरा आएका छन्, कहिले पानी जाँचका कुरा आएका छन्, कहिले ग्यासका पाइपका कुरा घर घरमा पुग्ने आएका छन्, कहिले पानी यो बेलायतमा कतारमा लगेर बेच्ने कुराहरू आएका छन्। भलै मेलम्चीको पानी यहाँ ल्याउने कुरा अन्त्य भएको छ। सानो कुरा छोडिदिनुहोस्, मेलम्चीमा आएर काम गरिरहेको
कसले भन्यो अन्त्य भएको छ भनेर?
मैले भने, तपाईँले भन्नुभयो कसरी भयो भनेर सोध्नुहुन्छ भने 96% काम गरेको ठेकदारलाई लखेटेर, कमिसन खाने नाउँमा लखेटेर अनि अरू काम अहिले गरेर पुरा गर्छु भनेर फेरि टेन्डर प्रक्रियामा जाँदा यो काम अहिले घटीमा 3 वर्ष 2 वर्षभन्दा अगाडि हुने लक्षण छैन। पुरा हुन लागेको काम त गर्न नदिने सरकारले अरू नयाँ काम गर्न सम्भावना छ?
त्यसो भने 2073 सालको पनि पहिलो दिन नै पानी ल्याउँछौँ भनेर त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुँदा भन्नुभएको थियो होइन?
हो, लक्ष्य थियो, वास्तवमा लक्ष्य थियो, लक्ष्य उडी सुन्नु त म भन्दैछु, हो सिएमसी पनि थियो, लक्ष्य पनि थियो, हामी पनि गएर भनेका थियौँ।
त्यति बेला त लखेटाइँदैन नि कसैले, लखेटा पनि थिएन, सिएमसी यतै थियो।
काम गर्दै जाँदा बिचमा सानातिना समस्याहरू आइपरे, हामीले यो समय पुरा गर्दैनौँ भन्यो, त्यही सिएमसी नै थियो। तर एउटा कम्पनीले काम गरिरहेको ठाउँमा तपाईँले एकजना मान्छेले भान्सामा भात पकाइरहेको छ, सामान कहाँ छ थाहा छैन तपाईँलाई, तरकारी कहाँ छ थाहा छैन, ल्याएर फेरि बनाउनु पर्यो, दाल कहाँ छ थाहा छैन, तपाईँले गएर बनाउनु पर्यो भने जति अर्कोले गर्दा सजिलो हुन्छ त्यसलाई समय लाग्छ नै। एउटा घरमा सानो काम गर्दाखेरि पनि तर होइन तपाईँलाई भनौँ भगाउने काम पानी आउने मलाई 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 एउटा म
त्यस कारणले समय लाग्छ भन्नु उपयुक्त हुन्छ, अन्त्य हुन्छ अन्त्य भइसक्यो चाहिँ नभन्नुहोस्। पानी आउने त कुरा छ नि, मानिसहरूले वर्षौँदेखि धुलो र हिलो सहेका छन्, तपाईँ जस्तो व्यक्ति आएर मेलम्चीको पानी कुरा अन्त्य भयो
यो सरकारका पालामा आउने सम्भावना धेरै कम देखेँ मैले।
आएपछि मैले तपाईँलाई अन्तर्वार्तामा बोलाएँ भने,
बोलाउनुहोस्, म त्यतिखेर फेरि तपाईँलाई पनि धन्यवाद दिन्छु, सरकारका प्रतिनिधिलाई पनि धन्यवाद दिन्छु।
तर यस्ता यस्ता अभिव्यक्ति, निराशाजनक अभिव्यक्तिको जिम्मा कसले?
यो काम म निराशाजनक होइन, काम तपाईँलाई भन्नुहुन्छ भने यो सरकार आइसकेपछि जनतामा एउटा उत्साहजनक उपलब्धि हुने कामहरू एउटा पनि आएनन्। सधैँ नारामा सीमित रह मुलुक, मिठा मिठा कुरा गरिदिने, सपना बनिदिने। हेर्नुहोस् एकैछिनमा अब कुन दिन प्रधानमन्त्रीजीले नेपाली जनतालाई भन्नुहुनेछ, तपाईँहरू अब म बाँचुन्जेल नेपाली जनता तपाईँहरूलाई केही गर्न सकिनँ, अब मैले नयाँ स्किम लिएर आएको छु, त्यो स्किम भनेको के हो भने तपाईँहरूलाई स्वर्ग जाने म सुनको भर्याङ बनाउने प्लानमा छु, त्यतिखेरसम्म तपाईँहरूले केही नगरिदिनु, कसैले मलाई डिस्टर्ब नगरिदिनु होला भन्ने मात्रै उहाँको प्लान बाँकी छ, अरू सबै आइसक्यो।
अब तपाईँ त राजनीति गर्ने व्यक्ति, सभासद भइसक्नु भएको, सांसद भइसक्नु भएको व्यक्ति, एउटा राजनीति गर्ने व्यक्तिले, त्यो पनि मुलुकको प्रमुख कार्यकारीले म रेल ल्याउँछु, म पानी जहाज ल्याउँछु, म बिजुली उत्पादन गरेर बेच्छु नभनेर म यो देशमा रेल लिन दिन्न, म पानी जहाजलाई बन्देज गर्छु, म विद्युतै उत्पादन गर्दिनँ र कसैले बेच्न खोजे पनि म बेच्दिनँ भनेर भन्ने के? राजनीति गर्ने व्यक्तिले भन्ने के? गर्दिनँ भन्ने कि गर्छु भन्ने?
म तपाईँलाई अनुरोध गरेँ, जे गर्न सकिन्छ त्यो भन्ने। अहिलेको प्रधानमन्त्रीले हिजो अस्ति बोल्नुभयो, मलाई खुसी लाग्यो 9 वर्षको उपलक्ष्यमा, म अब वृद्धा भत्ता बढाउँछु भनेर। तर चुनावमा मतदान गर्ने जनताका अगाडि भोट माग्न जाँदाखेरि खर्ती 5000 रुपियाँ तपाईँहरूको घर घरमा पुर्याउँछु भनेर बोल्नुभयो। पहिलो वर्ष 5000 होइन 5 रुपियाँ दिन सक्नु भएन। दुई तिहाईको सरकारले पहिलो वर्ष दिएको भए पहिलो वर्ष सरकारको प्लान भन्ने बुझिन्थ्यो।
अब दिएको भए पनि तपाईँ यहाँ के भन्नुहुन्थ्यो भने राज्यको ढुकुटीबाट सरकारले पैसा बाँडेर मुलुकलाई रित्यायो भोटका लागि भनेर भन्नुहुन्थ्यो तपाईँ।
म अहिले भन्दैछु, अरू भन्ने तपाईँलाई म अनुरोध गर्दैछु। म दिएको भए पनि के भन्थेँ भने त्यतिखेर दिएको बेला मलाई सोध्यो भए भन्थेँ। म अहिले पनि भने, म संसदमा हुँदा म पहिलो यस्तो व्यक्ति थिएँ, यो वृद्ध भत्ता बढाउनु पर्छ। त्यतिखेर 500 रुपियाँ थियो 70 सालमा म चुनाव उठ्दाखेरि। मैले पहिलो प्रस्ताव संसदमा बोल्ने सांसदमध्ये म थिएँ, यसलाई डबल बनाउनुपर्छ भन्ने। त्यतिखेर 1000 बनाइएको थियो सुशील कोइराला पालामा।
तपाईँले भनेर नै बनाएको,
होइन, मैले भनेर नभनौँ, म बोल्ने मध्ये थिएँ भने मैले भनेर भएन, मेरै कारणले बढेको भनेन।
तपाईँले बोल्नुभयो र तपाईँ जस्ता अरूले बोल्नुभयो 1000 बन्यो होइन।
म सबैले सबै 1000।
अब आज रेल आउँछ भनेर बोल्यो भने कमसेकम भोलि रेल आउँछ।
फेरि म ल म तपाईँलाई अनुरोध गरेँ, रेलका लागि अन्तको कुरा छोडौँ, प्राइम मिनिस्टर प्रधानमन्त्री हुने बित्तिकै सबभन्दा पहिला केरुङ जानुभएछ, 4वटा हेलिकप्टर लिएर जानुभएछ र सबैलाई कसैलाई अम्लाले देखाउँदा ऊ त्यहाँबाट रेल आउने, त्यहाँबाट पानी जहाज आउने, त्यहाँ भनेर दुई चारजना आफ्ना एकदम उहाँका शब्दमा नन्दी भिरिङ्गीहरूलाई नन्दी भिरिङ्गी भन्नुहुन्छ, नन्दी भिरिङ्गी लिएर उहाँ पुग्नु भएछ। अनि हामीले हिसाब गऱ्यौँ, अहिले रेल विभागले अहिले एउटा डाटा निकालेको छ, सिगाछेबाट केरुङ, केरुङबाट काठमाडौँ जम्मा 660 किलोमिटर पर्दो रहेछ। सिगाछेबाट केरुङ 550 किलोमिटर, केरुङबाट काठमाडौँ 110 किलोमिटर, जम्मा 660 किलोमिटर। 1 किलोमिटर रेल मार्ग बनाउन आजका मितिमा र आजका डलर भाउमा लगभग 4 अरब 40 करोड 35-40 करोड रुपियाँ पर्दो रहेछ पर किलोमिटर। हेर्नुहोस् है, 1 किलोमिटर बनाउन बनेपा बर्दिवासको बाटो त निर्माण गर्न म यो प्रसङ्गमा गर्दैछु, म तपाईँलाई म कल्पना, उहाँ प्रधानमन्त्रीको कल्पनाको कुरा गर्दैछु म, उहाँले कल्पना गर्नुभयो अनि हिसाब गरियो, डिपिआर गर्न त्यो बाटोलाई 660 किलोमिटर डिटेल प्रोजेक्ट रिपोर्ट बनाउन मात्रै 35 अरब रुपियाँ लाग्दो रहेछ।
अब जोडौँ, अब मैले यहाँलाई हिसाब के देखाउँ भने यो त चीनबाट रेल ल्याउने कुरामा
35 अरब रुपियाँ अहिले सरकारले दिन सकेको छैन डिपिआर गर्नका लागि। 35 अरब रुपियाँ चाइनाले दिने कि नेपाल सरकारले दिने भनेर चाइनिजहरू रेल विभागको डिजीलाई सोद्धा रहेछन्। र त्यो 35 अरब रुपियाँ दिन नसक्ने सरकारले 660 किलोमिटर रेल बनाउन पुरै गर्नका लागि आजका मूल्यमा झन्डै 29 खरब रुपियाँ लाग्दो रहेछ। 29 खरब, अरब होइन, 2900 अरब रुपियाँ लाग्दो रहेछ।
तपाईँलाई म जोडौँ, अब जोडौँ। केही दशक अघि मात्रै जुन चीनले अहिले नेपालमा रेलको अध्ययन सम्भाव्यता गरिराखेको छ, सम्भाव्यता अध्ययन गरिराखेको छ, त्यो चीन केही दशक अघि उसको मुलुकमा खाना पनि थिएन। तपाईँलाई राम्रोसँग जानकारी छ। खाना नपुगेर भोकमरीका कारणले मरेर जनसङ्ख्या वृद्धिमा नै उसले रोक लगाएको थियो। जनसङ्ख्या वृद्धि हुँदै गर्दा अझ ठुलो भोकमरी बढ्छ भनेर। अहिले त उसले वान बेल्ट वान रोड भनेर वर्ल्ड वाइड उसकै रोडको कुरा छ।
म तपाईँलाई भन,
यदि त्यो दिन चीनले त्यति बेला चीन र चिनियाहरूले हामीसँग पैसा छैन, हामी रोडको कुरा गर्दैनौँ, उद्योगको कुरा गर्दैनौँ, हामीले चामलको मात्रै कुरा गर्नुपर्छ भनेर भनेको भए आज सेकेन्ड लार्जेस्ट इकोनोमी भएको कन्ट्री बन्थ्यो चीन।
तपाईँलाई होइन, चिनको कुरा गरेर प्रधानमन्त्रीले यो हो भने आफ्ना खुट्टामा उभिने त्यस्तै लिडरसिप हुनु पर्यो, भ्रष्टाचार मुक्त समाज बनाउनु पर्यो, त्योभन्दा बेटर हुनु पर्यो।
त्योभन्दा बेटर हुनु पर्यो। प्रतिपक्षले भन्ने कुरा यो हो नि।
म तपाईँलाई त्यतिसम्म भइदिए पनि हुन्थ्यो, तर केही भन क्या, केही दृष्टिकोणै नभए जे मुखा आयो त्यही बोल्ने, जसलाई भेट्यो त्यसलाई गाली गर्ने, जवाफ एउटा तपाईँले टेलिभिजनमा बोल्नुभयो भने त्यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने, एउटा अर्को सानोले बोल्यो भने पनि, एउटा गीतङ्गीले गीत गायो भने पनि प्रधानमन्त्री उफ्रिनुपर्ने, एउटा टियुको उपकुलपति विदेश गयो भने पनि ल्याएर प्रधानमन्त्री कार्यालयमा थुन्नुपर्ने, प्रधानमन्त्री कार्यालयमा के खुवाउन उप प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीलाई ती बालुवाटारभित्र ल्याएर के खुवाउनु पर्ने, त्यो होइन नि प्रधानमन्त्रीको दायित्व। प्रधानमन्त्री त मुलुक होइन, मुलुक निर्माण म निर्माण गर्नेतिर जाने त्यहाँ।
सुझाव दिनुहोस् न। अब जोड्दैछु संस्कार। तपाईँले भन्नुभएको कुरा प्रधानमन्त्रीले ठिक गर्नुभयो भन्ने होइन, तर प्रसङ्ग के जोड्दैछु भने तपाईँका पार्टीका सभापतिले शेखर कोइरालालाई राजनीतिक संस्कार सिकेर आउनुहोस्, राजनीतिक संस्कार सिकेर आउनुहोस् भन्नुहुन्छ। शेखर कोइराला त्यसको केही घन्टामै विराटनगर पुगेर मसँग पर्याप्त मात्रामा संस्कार छ, सभापतिले राजनीतिक संस्कार सिक्नुपर्छ भनेर त्यो संस्कार हो।
फेरि मेरो मतलब यो होइन कि यता यस्तो भयो त्यहाँ त्यस्तो हुनुपर्छ, हाम्रा समग्र नेताहरूको पद्धतिको कुरा हो।
तपाईँलाई अनुरोध गर्छु, हामीले तपाईँले पनि इतिहास पढ्दाखेरि के इतिहास पढ्नु भएको छ भने राणाहरूको इतिहास हामीले पढ्यौँ, शाहहरूको इतिहास पढ्यौँ। एउटा राणाले अर्को राणालाई इतिहास पढ्दाखेरि त्यो राणाले राम्रो काम गर्यो, त्यसको भन्दा राम्रो काम म अगाडि गएर गरौँ र जनतालाई सुख सुविधा दिएर राम्रो पपुलर लिडर बनाएर जाउँ भन्ने मानसिकता कहिले भएन। एउटा राणाले कहिले कोत पर्व गरौँ, कहिले चाहिँ भण्डारखाल पर्व गऱ्यो,
अरूलाई असफल गरेपछि सफल हुन्छु भन्ने सोच्यो,
अर्कोको अपमान गर्ने, अर्कोको उन्नतिभन्दा त्यसलाई कसरी बदनाम गरिन्छ, कसरी अपमान गरिन्छ, त्यसलाई कसरी चाहिँ कमजोर बनाइन्छ, त्यसको कसरी अपहेलना गरिन्छ भन्ने संस्कार, त्यही इतिहास मैले पढेको छु।
अब यसकै निरन्तरता दिने
म तपाईँलाई अनुरोध गर्छु, अब यसलाई परिवर्तन हुन्छ कि भनेर हामीले अपेक्षा गऱ्यौँ। 2046 सालमा हेऱ्यौँ, राजाहरूले परिवर्तन गर्लान् कि भन्यौँ, परिवर्तन भएन। 2046 साल पछाडि कङ्ग्रेसमा परिवर्तन होला कि भन्यौँ, किसी चुनाव उठ्दा एउटा पक्ष गिर्जाउको पक्षले त्यति हराउन खोजेकै हो, त्यसमा विवादै भएन। गणेशमानजीलाई त्यस्तै अपमान भएकै हो, त्यसमा पनि हामीले असन्तोष मान्नुपर्ने, इतिहासमा अप्ठ्यारो मान्नुपर्ने कुरै छैन, भएका कुराहरू हुन्। त्यसपछिबाट कम्युनिस्ट पार्टीहरू आए, माओवादी एमाले आयो। एमालेमा के भयो भन्नुहुन्छ भने झलनाथजी प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीलाई चिया खाना बोलाएको, चिया खानै जानु भएन प्रधानमन्त्री निवासमा, एउटाले अर्कोले बोलाउँदा चिया खान नजाने पद्धतिको विकास भयो। अब माओवादी त आयो, यसले त बुझ्यो होला यो इतिहास चाहिँ नयाँ गणतन्त्रका कुराहरू लिएर, समावेशीका कुरा लिएर, समानुपातिकका कुराहरू लिएर, एकदम नयाँ नयाँ नारा लिएर, दलित जनजातिका कुरा लिएर यिनीहरू त आयो, यिनीहरूले कुरा बुझ्लान् कि अब अलिकति पोलिटिकल बाटोहरू चेन्ज होला कि भन्ने हामीले अपेक्षा गऱ्यौँ। त्यहाँ त झन् डाक्टर एकातिर, वैद्य अर्कोतिर, विप्लव अर्कोतिर, प्रचण्ड अर्कोतिर, त्यहाँ झन् मारामारको स्थिति भयो। भनाइको मतलब क्रिएटिभ मानसिकताका आधारमा कुनै पनि नेता, मैले तपाईँलाई अहिले मलाई तपाईँले शेखर कोइराला र शेरबहादुर देउवाको उदाहरण दिनुभयो।
चलेको छैन।
हाम्रा युवा साथीहरूमा पनि एउटा साथीले अर्को साथीलाई कमजोर बनाएर म अगाडि जान्छु कि भन्ने पद्धति सबै पार्टीमा विकास भयो। हो, यो राजनीति पद्धति सबै ठाउँमा अन्त्य हुनुपर्छ। काम गर्ने हो भने क्रिएटिभ काम गरौँ न, पोजिटिभ कुरा लिएर तपाईँका राम्रा पक्षहरूलाई हामीले पब्लिकली पनि राम्रो छ भने राम्रो छ भन्यौँ, त्योभन्दा राम्रो म कसरी गर्न सक्छु भनेर सिकौँ, त्यो सबभन्दा राम्रो पक्ष जस्तो लाग्छ। म यो बारेमा धेरै कमेन्ट गरिनँ।
यो त अब तपाईँहरूका नेता त यस्तो गर्नेवाला छैनन्।
मलाई पनि अब हेर्नुहोस्, मलाई के लागेको थियो भने हाम्रा
तपाईँहरूले अन्तर्वार्तामा तपाईँले के काम गर्नुभयो भनेर सोध्नलाई क्वेसनै छैन।
सबै तपाईँले
तपाईँहरूले जहिले केमा जवाफ दिनुपर्छ भने मेरो नेताले यहाँ सही गर्यो, गलतलाई पनि सही गर्यो, गलतलाई पनि सही गर्यो, अधिकांश समय त्यही खर्च हुन्छ।
म चाहिँ त्यता भन्दिनँ, म तपाईँलाई अनुरोध गरेँ, मलाई अहिले हीनता बोध छैन, जे भएको कुरा हो त्यही भन्नुपर्छ। म यो र त्यो पार्टीको भन्दिनँ। हाम्रा नेताहरूको कपाल फुलेको देखेँ मैले, यो चाहिँ कामले फुल्यो होला, अनुभवले फुल्यो होला, काम गरेर फुल्यो होला भनेको कामले होइन घामले फुलेको जस्तो भयो क्या। तपाईँहरूको यो पब्लिकली अब मेरो पक्षमा छ कि छैन, मैले एउटा पक्ष एउटालाई भनिनँ, चाहे प्रधानमन्त्रीको होस्, चाहे मेरै पार्टी सभापतिको होस्, चाहे प्रचण्डको होस्, चाहे अरूको होस्, हाम्रा नेताहरू व्यक्तिगत स्वार्थ, व्यक्तिगत मूल्य, व्यक्तिगत मान्यता र व्यक्तिगत अहमताको वरिपरि घुम्नुभयो। मुलुकको लागि मैले के गर्छु भन्ने होइन, मेरा लागि मुलुकले के दिन्छ भन्ने मात्रै सोचाइ सबैमा निर्भर हो। यसले गर्दाखेरि हामी दुई तिहाईको सरकार बनाए पनि, एक तिहाईको सरकार बनाए पनि, अल्पमतको बनाए पनि, बहुमतको बनाए पनि मुलुकका लागि होइन व्यक्ति केन्द्रित भयौँ। आजै मैले एउटा समाचार पढिरहेको थिएँ, तपाईँले पनि पढ्नुभयो होला, एउटा प्रदेशमा एकजना मन्त्री हुनुहुँदो रहेछ बाबु, छोरालाई 24 करोड रुपियाँ निकासा गर्नुभएको छ मेयरका नाउँमा, आफ्नै छोरालाई। ए बाबु अरू पनि होलान् नि, अरू पनि मेयर थिए होलान् नि, यो पद्धतिले मुलुक कहाँ जान्छ? आज हेर्नुहोस् यस्तो विडम्बना छ। सङ्घीयता हामीले ल्याएका छौँ, समावेशीको राजनीति छ, सबै जात वर्ग धर्म सम्प्रदाय हटाउने हामीले संविधानमा उल्लेख गरेका छौँ। काम नपाएर एउटा कार्यालयको एनजिओको कार्यक्रममा मुख्यमन्त्रीसहित 8वटा मन्त्रीहरू एउटा कार्यक्रममा पुग्ने अवस्थाको सिर्जना भएको छ। हामीले जनता कहाँबाट खुसी हुने होला?
अब म तपाईँ भएर तपाईँको पार्टीको कुरा गर्दैछु, तपाईँको ठाउँमा अर्को भयो जुन पार्टीको हुन्छ त्यही।
ठिक छ, म त्यसमा
अब तपाईँ यो प्रवृत्तिको कुरा गरौँ, मुख्यमन्त्रीले दिएको कुरा, अनि तपाईँहरूले जनजातिको कोटामा विनोद चौधरीलाई सांसद बनाउनु भएको छैन?
म तपाईँलाई अनुरोध गरेँ हो, म तपाईँलाई भने यो पनि एउटा म भन्छु, हाम्रो यो सबै पार्टीमा यो भए कहिल्यै जनयुद्ध नदेखेको सबभन्दा बढी जनयुद्ध लडेको माओवादीले लार्का लामालाई संसद बनाउनु पर्यो।
जनजातिको कोटामा योभन्दा अघि एमाले बनायो, पूर्व एमाले बनायो,
म तपाईँलाई भन्छु,
लक्की शेर्पाले जताततै ठाउँ पाइन्,
जनप्रिय लक्की शेर्पाले मात्र होइन, तपाईँले देख्नुभयो एकजना राज्यलक्ष्मी गोल्छा भन्थिन्, उनलाई पार्टी पनि थाहा छैन होला, पैसा मैले यति पैसा दिएँ भनिन्, उनी प्रेस मिट गरिन्, फलाना नेताले यति लियो भनेर।
प्रेस मिट गरिन्।
हाम्रै पार्टीमा अरू मान्छेहरू आयो होलान्। यो पद्धति हामीले नीतिका मान्छे ल्याउनु पर्नेमा नेताका ल्यायौँ, नेताका मात्र होइन नाताका ल्यायौँ, नाताका मात्र होइन दाताका ल्यायौँ। सबै पार्टीमा यो रोग भयो हो।
राजनीति गर्ने जति सबै घर फर्किन बाध्य छन्।
त्यसैले म तपाईँले भनेको यसले गर्दा त्यसैले अहिले हामीले एउटा कुरा उठाएका छौँ, एकचोटि अपर्च्युनिटी दिउँ, समावेशी रूपमा जनजातिबाट आएको मान्छे एकचोटि आओस्, दलितबाट आएको मान्छे एकचोटि आओस्, महिलाबाट आएको मान्छे फेरि त्यसमा अर्को महिला आओस्, त्यही नआओस्, क्यापेबल छ भने त्यसले आफ्नो निर्वाचन क्षेत्र बनाओस्, त्यहाँबाट आउने पद्धति होस्, जनताका बिचमा गएर आओस्, चुनेर आउने पद्धति त सबभन्दा राम्रो हो नि। मलाई चित्त नबुझे पनि म जोसँग चुनाव जिते पनि हारे पनि मसँग जितेको मान्छे त चुनाव जितेकै मान्छे हो नि त। मलाई चित्त नबुझ्दाखेरि पनि जनताले एक भोटले भन्दा मभन्दा माथि राख्यो भने त्यसलाई मान्नै पर्छ। यो पद्धतिका लागि हामीले स्वीकारेको कुरा हो। यो पद्धतिको विकास गर्नुपर्नेमा जनप्रिय भन्दा धनप्रिय खोज्ने, नेताका भन्दा नाताका खोज्ने अथवा भ्राताका खोज्ने यो प्रवृत्ति गलत थियो। यसलाई अब सच्याउने नहो भने फेरि पनि जनतामा, त्यसैले मैले त एउटा प्रस्ताव राखेको थिएँ, यो समानुपातिक पद्धति हेर्नुहोस्, प्रत्यक्षमा होइन, यो जम्मा अप्पर हाउस 75 जनाको बनाऊ, 65 जनाको बाट अलिक बढाउँ, लोवर हाउस 165 जनालाई बरु 205 बनाऊ निर्वाचन क्षेत्र, अथवा 240 बनाइदिउँ, त्यहाँबाट सबै जातवर्ग चुनावमा टिकट दिँदै त्यसरी दिउँ र प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बनाऊ, राष्ट्रिय सभा चाहिँ पुरै समानुपातिक बनाऊ। एकचोटि समानुपातिकमा आएको मान्छे फेरि अर्कोचोटि त्यसलाई समानुपातिकमा राष्ट्रिय सभामा नल्याउँ, यसरी तानेर एउटै मान्छेलाई तपाईँले समानुपातिकमा ल्याउनुहुन्छ, त्यसैलाई फेरि केन्द्रीय समितिमा त्यसैलाई ल्याउनुहुन्छ, फेरि त्यसैलाई मन्त्री बनाइदिनुहुन्छ, अनि मान्छेको अरू मान्छेहरूको ठाउँ लक हुन सक्छ। त्यसैले कार्यकर्तामा पनि उत्साह आउने प्रवृत्तिको विकास हुन्छ। यो पद्धति भयो भने राम्रो हुन्छ भन्ने हाम्रो चाहना छ। बिस्तारै सबै पार्टीमा यो अवस्था सिर्जना होला।
अब यसो भइराख्दासम्म यो त तपाईँहरूको आशा मात्रै भयो। 2 वर्ष अगाडि सोधे पनि यही भन्नुहुन्थ्यो, बिस्तारै होला, हामी आशावादी छौँ।
तर तपाईँलाई भनौँ अहिले धेरै परिवर्तन भएको छ।
हामी कुन अर्थमा परिवर्तन तपाईँ नै भन्नुहुन्छ, केही पनि भएको छैन, सरकारले केही गरेको छैन।
तपाईँले पनि यो सरकारको मामिला त म तपाईँलाई हेर्न, पार्टीहरूको मामिला एउटा सबै मान्छेहरू ओपन भएर बोल्न थालेका छन्, नेताको बारेमा पनि, नेतृत्वको बारेमा पनि, म
कति बोल्ने? अब तपाईँलाई म जोडाउँ, अहिले जोडाउँ ओपन भएर बोल्ने कुराको। तपाईँहरू त लोकतान्त्रिक पद्धति मान्ने मानिसहरू, नेताहरू, बालुवाटारको निश्चित एरिया निषेधित छ भनेर भनेको छ। सिंहदरबारको जुनसुकै भले तपाईँ नै भोलि मुलुकको नेतृत्व किन नगर्नु होला, निषेधित एरिया त निषेधित हो नि, सुरक्षा दिएन भने सरकारले सुरक्षा दिएन भन्नुहुन्छ। अनि नेता भएर कार्यकर्ता भनेर जहाँ जहाँ कानुनले निषेधित भनेको छ, कमल थापा आफै उप प्रधानमन्त्री भएर निर्वाचन आयोग घेर्न जानुभयो। तपाईँहरूको पद्धति संस्कारको कुरा गर्ने भने कङ्ग्रेसको होइन, समग्रमा।
सबैको कङ्ग्रेस पनि पर्यो, पार्टीहरूको भन्नुभएको
फेरि के गर्ने? कसै कसैले त पहिल्यै सेटिङ गर्ने पक्रिदिनु भनेर अरू के छैन चर्चामा आउने विषय। अनि जहाँ जहाँ निषेधित छ त्यहाँ त्यहाँ गएपछि सुरक्षाकर्मीले आफ्नो काम गर्नु परेन। अनि मिडियामा आएर हामी माथि दमन गर्यो, अत्याचार गर्यो, आगोमा हात हालेपछि त पोल्छ भन्ने थाहा छ भनेपछि त अलि जोगिनु पर्यो नि।
होइन। तर तपाईँलाई एउटा कुराको अनुरोध गरेँ। अहिले प्रधानमन्त्रीले एकचोटि भन्नुभएको थियो, अमेरिकामा पनि सबै ठाउँमा जुलुस लाउन पाइँदैन, प्रधानमन्त्रीजीले भन्नुभएको। लन्डनमा पनि एक ठाउँ छ त्यहाँ गएर लाउन पाउने जुलुसमा, सेन्ट्रल पार्क भन्ने ठाउँमा त्यहाँ जान्छन्, त्यहाँ ठाउँै त्यही हो। अन्ना हजारेले इन्डियामा अनसन बस्ने पनि एउटा ठाउँ छ, निश्चित ठाउँ थियो।
निश्चित ठाउँ थियो।
हाम्रो पनि निश्चित ठाउँ तोकेकै छ। वास्तवमा सरकारले आफू बस्दा एउटा क्राइटेरिया, अर्को बस्दा अर्को क्राइटेरिया हामीले पनि गर्नु हुँदैन। अलिकता देखाउनका लागि बल मिचाइ गरेर हामीले निषेधित क्षेत्र तोड्यौँ भनेर क्रान्तिकारी सुन्नु
आज यो कसले गरेछ? नयाँ विचारका साथ आएको विवेकशील पार्टी।
मैले बुझेँ होइन, जसुकैले गरोस्, तपाईँलाई अनुरोध गर्न चाहन्छु, कानुनी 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 मूल्य र मान्यता, कानुनी राज्यको परिकल्पना हामीले गरेका छौँ भने त्यसलाई मान्न चाहिँ सबै तयार हुनुपर्दछ।
त्यही भएर राजनीतिक संस्कार यही हुनुपर्छ।
हेर्नुहोस्, तपाईँ आफू सत्तामा हुँदा एउटा नारा लिने, प्रतिपक्षमा हुँदा अर्को नारा दिने काम हामीले पनि गर्नु हुँदैन र अहिलेको सरकारले पनि गर्नु हुँदैन। र हिजो तपाईँलाई थाहा छ, गणतन्त्रका कुरा गरेर धर्मनिरपेक्षतामा को संविधान अन्तर्गत पहिलो उप प्रधानमन्त्री भएर यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई सबभन्दा पहिले ओन गरेर उप प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने सायद मलाई लाग्छ कमल थापाजीले नै हो।
कमल थापा फेरि आफै निर्वाचन कार्यालय घेराउ गर्ने।
आज आफै उहाँ फेरि के भने यो धर्मनिरपेक्षता ठिक भएन हो। म पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हिन्दू हुँ, म जनाइ लाएर हिँड्छु, बाहुनको छोरो हुँ, म धार्मिक स्वतन्त्रता पक्षपाती हुँ, तर मैले संविधानमा सही गरेको छु।
के भनेर भने धर्मनिरपेक्षता भनेर सही गरेको छु म व्यक्तिगत रूपमा। म आज पनि म भन्छु, म आज पनि भन्छु, म एउटा कुरा भन्छु, म व्यक्तिगत रूपमा हिन्दू हुँ, हिन्दू धर्मप्रति मेरो अगाध स्नेह र श्रद्धा, मलाई आफूलाई आस्था छ।
सही त शशाङ्क कोइरालाले पनि गर्नुभएको छ, तर सही गरिसकेपछि अहिले फेरि उहाँले हस्ताक्षर अभियानका लागि जुटिरहनु।
तर त्यो नाताले कसैले फलानुले फलानु धर्म मान्नै पाउँदैन भनेर राज्यले भन्न पाउँदैन, तर जबरजस्ती धर्म परिवर्तन पनि गर्न पाइँदैन, यो पक्षमा म छु।
अब पाइँदैन भने त यति धेरै चर्चको कति ठाउँमा तपाईँ त ओखलढुङ्गा पुग्दासम्म चर्च कति देख्नुहुन्छ होला बाटोमा?
होइन, जबरजस्ती भने मैले छन् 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 होइन, सुन्नु न, मैले त्यही कुरा भने, पञ्चायतकालमा धर्म मान्नका लागि उनीहरूले म चाहिँ कसैले प्रार्थना गरौँ भनेदेखि प्रार्थना गरेका आधारमा च्याप्प समातेर थुन्ने थियो नि।
पहिला देख्नुहुन्थ्यो त?
हाम्रा चारवटा तारामध्ये एउटा ताराले धार्मिक स्वतन्त्रताकै कुरा गर्छ, वाक स्वतन्त्रको कुरा गर्छ, प्रकाशन स्वतन्त्रको कुरा गर्छ, झन्डा लिने चार तारे सबै स्वतन्त्रताको कुरा गर्ने, कानुन राज्यको कुरा गर्ने, अनि कसैले धर्म मान्दाखेरि आफ्नो धर्म मान्यो भने त्यसलाई चाहिँ ल्याएर थुन्नुपर्छ भन्ने त गर्नु हुँदैन। चाहे हिन्दूले आफ्ना कुरा राख्न पाउने अधिकार माग गर्दाखेरि थुन्ने कुरा गर्नु हुँदैन, उसलाई धर्म मान्न दिनुपर्दछ। राज्यले चाहिँ फलानु नै धर्म मान भनेर जबरजस्ती गर्ने पद्धति चाहिँ हुनु हुँदैन। तर जबरजस्ती धर्म परिवर्तन र अर्को कुरा पनि गर्नु हुँदैन, तर अर्को कुरा पनि गर्नु हुँदैन कि धर्मका नाउँमा एउटा गरिब दिनदुखीलाई पैसा दिएर धार्मिक स्वतन्त्र, धार्मिक यो असहिष्णुता फैलाउने, धर्मलाई अन्य धर्महरूलाई निरुत्साहित गर्ने, हिन्दू धर्मावलम्बीहरूलाई अपमान गर्ने काम चाहिँ गर्नु हुँदैन।
राज्यले त सिधै त्यसो त भनेको छैन, तर अब म जोडौँ यसमै। अहिले क्रिस्चियन धर्मको प्रचार प्रसारमा लागेका परिवार दलका अध्यक्ष एकनाथ ढकाल, उहाँको संयोजकत्वमा विदेश भ्रमणमा फेरि अरू पार्टीका पनि गएका छन्, तपाईँकै पार्टीका कति नामी नामी सांसद गएका छन्, सुजाता कोइरालादेखि त त्यसको प्रमाणित आजीवन सदस्य पनि बनेका छन्, वीर प्रसाद कोइरालाको छोरी।
म तपाईँलाई अनुरोध गरौँ, म तपाईँलाई अनुरोध गरौँ, म नेताको कुरा गर्न कोही जान नपाउने होइन।
कुन नेतालाई भन्ने अब
एकनाथजीले लिएर जानुभयो। हाम्रो प्रधानमन्त्री त 3 दिनसम्म सोल्टी होटलमा लम्पसारै परेर बस्नुभयो।
देख्नु भएको थियो?
एक लाख डलर लिनका लागि, धेरै पनि होइन रहेछ, कहाँ कहाँ के के 3 दिन लम्पसार परेर देशको प्रधानमन्त्री सोल्टी होटलमा बास पनि बालुवाटार छोडेको। सायद नेपालको इतिहासमा त्यस्ता प्रधानमन्त्री भोलि पनि नआउला, हिजो पनि थिएनन् होला। 1 लाख डलरका लागि 3 दिन लम्पसार परेर एकनाथको सरमा खुट्टामा समातेर अनि होली वाइनले आफूलाई चाहिँ छर्किएको, पहिला गाउँ हाम्रोतिर चाहिँ गाउँ छर्किने भन्छ नि, त्यस्तै उहाँले चाहिँ होली वाइन छर्किएर उहाँ चाहिँ शुद्ध शान्ति भएर आउनुभयो। म तपाईँलाई
तपाईँलाई जानकारी छ, होली वाइनको कार्यक्रममा जानुभएको छैन प्रधानमन्त्री।
होइन, क्रिस्चियन तपाईँले भन्छ एकनाथ ढकालको कार्यक्रममा, त्यो कार्यक्रममा प्रधानमन्त्रीजी प्रमुख अतिथि नै भएर जानुभएको छ। विभिन्न देशका कार्यालय सरकार प्रमुखहरूलाई बोलाइएको छ, उप प्रधानमन्त्री एयरपोर्टमा लिन जानुभएको छ, सोल्टी होटलमा फाल्टै कार्यक्रम छ।
त्यसमा त क्रिस्चियन धर्मको प्रचारमा सहयोग गरेको छ, यसमा कुनै दुई मत छैन।
म तपाईँलाई भन्दैछु, उहाँ चाहिँ तपाईँको सोल्टीमा चाहिँ उहाँ गएर बस्नु भएको छ, ह्याटमा अरूलाई राख्नु भएको छ, त्यति मात्र होइन आउने जानेलाई टिकटको फ्रीको व्यवस्था गरिदिएको छ। त्यो मैले भन्नै पर्दैन, उहाँकै पार्टीका भीमरावल उफ्रिहाल्नु भएको छ, उफ्रिनुहुन्छ अलिकति हेरिरहनु होला र।
कङ्ग्रेसलाई आफ्नो काम होइन, भीम रावललाई देखाएर प्रतिपक्षको तपाईँहरूको रोल भीम रावलले खोजिदिनु भएको छ नि।
मलाई होइन, मलाई होइन, मलाई त्यो भूमिका हामी नै निर्वाह गर्दै गर्न हामी पनि
हिजो पनि अहिले अघि एकछिन अघि पनि बद्री पाण्डे कङ्ग्रेस नेताको अहिले राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, उहाँकोसँग हाम्रो सहकर्मीहरूले कुरा गरेको त उहाँले पनि कङ्ग्रेसले भन्यो भनेर होइन, माधव नेपालले भन्नुभएको छ, भीम रावलले भन्नु, कङ्ग्रेस चाहिँ माधव नेपाल र भीम रावल बोल्लान् अनि हामी प्रतिपक्ष होला भनेर बसिराखेको छ, तपाईँहरूको मुख छैन
म नो तपाईँलाई अनुरोध गरौँ, हामीसँग एउटा संस्कृत राजनीति संस्कार छ। हामी बहुदलीय व्यवस्थालाई स्वीकारेर आएका पार्टी हौँ।
कङ्ग्रेससँग।
हिजो बहुदलवादी बहुदल नमान्ने, हिजो यो कानुनी राज्य नमान्ने, प्रेस स्वतन्त्र पक्षपाती नहुने, मूल्य र मान्यको राजनीति नमान्ने, बहुदलीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर प्रचार गर्ने साथीहरूलाई बहुदलीय व्यवस्था ल्याउने पार्टी हामीले आज राजनीति संस्कार सिकाउनु पनि आवश्यकता थियो।
अब
प्रतिपक्ष कस्तो हुँदो रहेछ एक वर्षसम्म उहाँहरूले कति काम गर्नुभयो। एउटा सानो बच्चा निर्मला पन्तको बलात्कार गरेर हत्या गरेको हत्यारा अहिलेसम्म झन्डै एक वर्ष हुन लागिसक्यो, अहिले 10 महिना हुन लाग्यो, पत्ता लाउनु भएन। बरु हत्यारा को हो भन्ने होइन, एउटा गलत मान्छेलाई ल्याएर उभ्याएर देख्नुभयो, अब तपाईँहरू फुलमाला लिएर आउनुहोस् भन्नसम्म पछाडि पर्नु भएन। आखिर त्यो आजसम्म पत्ता लगाउन सक्नु भएन। सानो उदाहरणका लागि बडा मिठो स्लोगन दिनुभयो आउने बित्तिकै, अब सिन्डिकेट अन्त्य भयो। सिन्डिकेट अन्त्य होइन, सबभन्दा बढी सिन्डिकेट अहिले भएको छ।
अनि मार्सी चामलको खाना खाएर दुईटा प्रधानमन्त्री, एउटा वर्तमान प्रधानमन्त्री, एउटा भूतपूर्व प्रधानमन्त्री, अब ठेकदारहरूलाई कारवाही गर्छु भनेर जानुभयो। त्यही ठेकदारको घरमा बस्नु भएको छ, भोलि त्यही घरपट्टि उसले पो कारवाही गरिदिने भयो, उहाँहरूले कारवाही गर्नुभन्दा पहिले नभए निकालिदिने भयो भने त्यहाँ चुप्प लाएर बस्नुभयो। ठुला माछाहरू अब हामी नजिक नजिक पुग्यौँ, 33 किलो सुनका मान्छेहरू पक्रिन भन्नुभयो, त्यो आजसम्म कहाँ छ थाहा छैन। दुईटा गोरे समात्ने नाउँमा बाजेको सेकुवा 2 दिन बन्द गराएर त्यसपछि उहाँहरू चुप लाएर बस्नुभयो। बुढी गण्डकी आयोजना तपाईँहरूले सुन्नुभएको छ, 260 अरबको प्रोजेक्ट हो। त्यसलाई 10% घटाएर टेन्डर गर्दा मात्रै 26 अरब पैसा घट्थ्यो। 26 अरब पैसा एउटा हाइड्रो पावरमा लगेर एउटा जिल्लामा तपाईँको विकास निर्माण काममा लगाइदिए मात्रै कत्रो हुन्थ्यो। 226 अरब घटाएर प्रोजेक्ट दिनुको बदला 300 अरबमा एउटा चाइनाको बदनाम कम्पनीलाई दिने काम यो सरकारले गर्यो, गेजुवा कम्पनीलाई।
अब
म तपाईँलाई उदाहरण गर्छु, वाइट बडीको केस त्यसै गरी आएको छ।
अर्को पनि प्रश्न म यहाँलाई राख्छु फेरि अरू उदाहरण लिनका लागि। यसमा मैले के गर्न खोजेँ भने यो एक वर्षमा तपाईँले भए जस्तो सरकारले काम गरेको छैन, जनताका गुनासा छन्, स्वाभाविक रूपमा हो, तर तपाईँहरूले काम गरेको भए बुढी गण्डकीको कुरा गर्नुहोस्, भ्रष्ट तपाईँको पार्टीको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा कुन ठुलो माछा पक्राउ परेको थियो? के भ्रष्टाचार यो 2074 पछि मात्रै सुरु भएको हो?
तपाईँलाई अनुरोध गरौँ, जे गर्न सकिन्छ त्यो म तपाईँलाई अनुरोध गर्दैछु, सबै आज भेरी सिँचाइ आयोजनाबाट बबैमा पानी खसालेर गर्ने नहरको उद्घाटन गर्न प्रधानमन्त्री जानुभयो।
कुन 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 जलविद्युत आयोजना बनेको थियो?
त्यो शिलान्यास कसले सुरुवात गरेको थियो, कसका पालामा भएको थियो? काङ्ग्रेसको नेतृत्व पालामा भएको थियो। तपाईँलाई अनुरोध गर्न चाहेँ मैले। त्यति मात्र होइन, आज म
त्यो त शिलान्यास र उद्घाटनको एउटा पक्ष भयो, त्यो त एउटा इमान्दार चिनिया कम्पनीले बनाएका कारणले भनेको समयभन्दा एक वर्ष अघि सक्यो, टाइममा होइन, टाइमभन्दा अघि बनायो, एक वर्ष अघि।
तपाईँलाई म होइन, टाइममा बनाइदियो, हामीले त्यसलाई बधाई एक वर्ष अगाडि बढ्यो। म त्यसलाई होइन, हामी त्यसलाई बधाई पनि दिन चाहन्छौँ र त्यो संस्कृति हामीले पनि सिकौँ भनेर।
तर हामीले सिक्नुपर्छ त्यहाँबाट, यो आरोप प्रत्यारोप होइन।
यहाँ त एउटा पुल बनाउन 17 वर्ष लगाइदिन्छन्, 1.5 वर्षमा सकिने। तपाईँले देख्नुभयो चाइनामै अहिले 56 किलोमिटर लामो पुल निर्माण भएको छ, विश्वकै सबभन्दा लामो पुल निर्माण भएको छ। तपाईँले देख्नुभयो इन्डोनेसियामा अहिले 2 किलोमिटर लामो पुल 17 महिनामा काम सम्पन्न गरेको छ। 2 किलोमिटर लामो पुलका लागि 17 महिना काम गर्न चाहँदाखेरि सकिँदो रहेछ भन्ने उदाहरण हुन्।
अब हामीहरू चाइना, इन्डोनेसिया, इन्डिया, अमेरिकाको उदाहरण मात्रै छौँ।
तर हाम्रो म तपाईँलाई भन्नु, तर हाम्रो पनि हो त्यो दृढ इच्छा शक्ति हुनु पर्यो। हाम्रो नेतृत्व के भयो भने म के गर्दा मेरो दर सन्तान नाता गोता मेरा हुक्के बैठके सूचीकार कुचीकारलाई फाइदा हुन्छ त्यो कुरा मात्रै गर्छु भनेर केन्द्रित र देशका लागि चिन्ता गरेन। अनि भाषण मिठा गरिदिने, जसलाई भेटो महिला भेट्ने बित्तिकै म महिलाको एकदम आमाले जन्माएको छोरो, मलाई महिलाभन्दा प्यारो केही लाग्दैन भन्ने। पुरुष भेट्यो भने मेरो भावनात्मक सम्बन्ध छ, म तपाईँभन्दा जनजाति भेटे जनजाति, दलित भेटे दलित, महिला भेटे महिला, पुरुष भेटे। नेताहरूको त कुरामा मात्रै कुराको खेती गर्ने प्रवृत्तिको विकास भयो। हामी चाहन्छौँ मुलुक निर्माण गर्ने हो भने अलिक कठोरै हुनुपर्दछ। मेरो होइन हाम्रो, हाम्रो होइन राम्रो मान्छेलाई राम्रो ठाउँमा राख्ने पद्धतिको विकास भयो भने यी समस्याहरू बिस्तारै समाधान हुँदै गर्छन्। एउटा मान्छे विद्युत प्राधिकरणमा अहिले ल्याउँदाखेरि पोजिटिभ इम्प्याक्ट दिन सक्यो नि, गर्न सकिँदो रहेछ भन्ने प्रमाण भयो कि भएन? त्यो प्रमाण हो नि त। हो, नेतृत्वले पनि आफू बदमासी गर्दिन, बदमासी गर्नेलाई छोड्दिन भनेर लागोस् त। बिहानै मन्त्रीका छोराहरू होटेल होटेलमा गएर चाहिँ तपाईँको उठौती लिन बसे जस्तो बाली उठाउन चाहिँ तपाईँको हाम्रो पहाडतिर चाहिँ जोगीहरू कहिलेकाहीँ फेरि लाएर उठाउन हिँडे जस्तो मन्त्रीका छोरा र तपाईँका ठुलाका छोराहरू होटेलमा फेरि लाएर बसेका हुन्छन् उठौतीका लागि।
को मन्त्रीको छोरो बस्यो भन्दैछ?
गृहमन्त्रीकै छोराहरू हिँडेका हुन्छन्।
कुन होटेल?
तपाईँले देख्नु भएन उपराष्ट्रपतिको छोराको अहिले कति बदनाम भइरहनु भएको छ। हिजो पञ्चायतकालमा यस्ता मान्छे छैन, ठुला ठुला छोराहरू होटेलमा बसेर एसपीहरूको सरुवा फलान ठाउँमा फलान ठाउँमा फलानु गर्ने, त्यो एउटा पद्धतिमा लैजाउँ न, त्यो भयो भने मुलुकलाई फाइदा हामीले लिने हो। हेर्नुहोस्, तपाईँले अहिले 2/3 सरकार छ, तर यति छिटो यति गनाएको सरकार नेपालको इतिहासमा कुनै थिएन। यति नराम्रा काम गरेको इतिहासै कसैको छैन। प्रधानमन्त्रीजी जे बोल्नुहुन्छ अब त उहाँले, म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। भर्खरै तपाईँले सुन्नुभयो लगानी सम्मेलन सम्पन्न भयो नेपालमा। सरकार बनेको 1.5 वर्ष पछाडि सरकारले अपेक्षा गरेको त 37 खरब रुपियाँ हामी नेपालमा लगानी सम्मेलनमा बोल्न लाउँछौँ भने अमेरिकन राजदूतको हिजो वक्तव्य आयो, भ्रष्टाचारको गन्ध अलिकता पनि आयो भने यो दिएको एड पनि हामी रोक्छौँ भने हिजो मात्र एउटा पत्रिकामा तपाईँले हेर्नु भएको छ, अन्तर्वार्ता छ कान्तिपुरमा।
त्यो लगानी सम्मेलनमा आएको एड होइन, लगानी सम्मेलनमा अमेरिकाको सहभागिता छैन।
म त्यो मात्रै होइन, कुनै पनि छैन, त्यो मात्रै होइन। म तपाईँलाई अनुरोध गर्छु, कति मजाक साथ हाम्रो प्रधानमन्त्रीलाई विदेशीहरूले उडाए हेर्नुहोस् त। मलाई त दुःख लागेको छ, मेरो प्रधानमन्त्रीको अपमान हुँदा मलाई दुःख लागेको छ। उहाँले प्रधानमन्त्री हुनु पहिलादेखि रेल पानी जहाज, रेल पानी जहाज, रेल पानी जहाज भन्दा बाहेक केही कुरा गर्नु भएन।
यत्रो 15 खरबको त बोलेर गएछन्, एउटाले पनि म रेल र पानी जहाजमा लगानी गर्छु भनेर कसैले पनि भनेर गएन। यो किन भनेर गयो भने यो प्रधानमन्त्रीको बोलीको ठेगान छैन, के गर्नु भन्ने भयो।
अध्ययन गरेर आएका रहेछन्, बोलीको ठेगान चाहिने भनेर त्यो लगानीकर्ताहरूले कमसेकम प्रधानमन्त्री अध्ययन गरेका रहेछन्।
होइन, प्रधानमन्त्री बारेमा जानकारी हो, यस बारेमा प्रधानमन्त्रीले विचार गर्नु पर्यो कि अर्थमन्त्रीले राम्ररी दाताहरूलाई कन्भिन्स गर्न सक्नु भएन, कि परराष्ट्र मन्त्रीले दाताहरूलाई कन्भिन्स गर्न सक्नु भएन, कि म प्रति अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्न छोडो, मैले अब मेरो जिब्रोमा ब्रेक लाउनुपर्छ भनेर प्रधानमन्त्रीले बोल्ने बेला भयो।
अब जोड्छु म। अब योभन्दा अघि 2073 सालमा होला, नेपाली 2070 सालमा हो कि 70देखि 73को बिचमा नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि लगानी सम्मेलन भएको थियो।
हो
अपेक्षा 1 खर्ब थियो, प्रतिबद्धता 14 खर्ब आएको थियो।
खर तर अहिलेसम्म त्यो पैसा आएन।
के भयो? अब कङ्ग्रेसले आफ्नो नाक ऐनामा हेर्छ?
म तपाईँलाई हो, हामी त्यही नाक ऐनामा हेर्ने बेला थियो। अहिले हामी त्यही नाक ऐनामा हेर्दै थियौँ। ओलीजीले त्यो ऐना होइन, त्यो फुटाउनु भयो।
तपाईँहरूले त्यो बजेट ल्याउन नसक्नेले तपाईँहरूले अहिले आलोचना गरिहाल्नु मिल्छ?
म तपाईँलाई हामीलाई गर्व लागेको छ एउटा कुरामा, नेपालमा भूकम्प गयो, राज्य ध्वस्त भयो, ठुला ठुला यहाँका सबै घरहरू तपाईँले एपार्टमेन्टहरू ध्वस्त भए, सिंहदरबारमा बस्ने ठाउँ थिएन, कर्मचारीहरू बाहिर बस्नु पर्थ्यो, काठमाडौँमा बस्ने थिएन, बाहिरका 9 लाख घरधुरीहरू समाप्त भएका थिए, 9,000 भन्दा बढी मान्छेबाट तपाईँको कुनै दिन त पशुपतिमा पोल्ने ठाउँ सुद्धा थिएन मान्छेको लासहरू। त्यो बेला हाम्रो अर्थमन्त्री रामशरण महत हुँदा अन्तर्राष्ट्रिय समुदायमा तुरन्त बोलेर 4.5 खरब रुपियाँ ल्याउन सफल बन्नुभयो र देशलाई टाट पल्टिनबाट बचाउनु भयो। यो हाम्रो लागि गर्वको विषय थियो। हामी त्यसमा हामीसँग डाटा छ।
अब तपाईँसँग डाटा छ, त्यो 4 खर्ब दाता सम्मेलनमा आएको प्रतिबद्धता कहाँ गयो?
अब सुन्नुहोस्, तपाईँ त्यो होइन, त्यो दुईटा कुरा थियो। उहाँ लन्डनमा गएर त्यो दाता सम्मेलनसँग कुरा गर्नु, पछिबाट फेरि उद्योग मन्त्री नरेन्द्र राज जोशी हुँदा सोल्टीमा गरिएको कुरा हो यो तपाईँले भनेको चाहिँ। म तपाईँलाई भन्छु, त्यो केही देशहरूले अहिले पनि दिएका छैनन्। हाम्रै देशमा आएर भारतीय प्रधानमन्त्री मोदीले भन्नुभयो 10,000 करोड भनेर बोल्नुभयो, आजसम्म पाएको छैन। युरोपियन युनियनले गर्यो, आजसम्म पाएको छैन। भूकम्प पीडित जस्तो भूकम्प जाँदा दिएको लोन दिन नसक्ने विदेशीहरूले अब आउला भनेर मैले कल्पना गर्थेन।
अब न कङ्ग्रेसको सरकारलाई पत्याए न नेकपाको
त्यतिखेर पत्याएको हो, नभएदेखि हो होइन, 4.5 खरब रुपियाँ त रामशरण महतले ल्याउन सफल हुनुभयो नि त्यतिखेर।
प्रतिबद्धता आउँदै पत्याए भन्ने हो भन्ने त। अब म तपाईँ पनि भूकम्प प्रभावित क्षेत्रको त्यति बेलाको जनप्रतिनिधि हुनुहुन्थ्यो।
हो, अहिले पनि म त्यो क्षेत्रको मान्छे हुँ।
अब तपाईँलाई त्यति बेला हेलिकप्टरमा गयो भनेर आरोप पनि लगाएको थियो, करप्सन गर्यो भनेर,
हो, मैले एकदमै हेलिकप्टरमै लिएर गएको हुँ। त्यसमा मलाई अहिले पनि होइन, कसैले भनोस्, आज पनि मेरो हेरियोस्, मैले हेलिकप्टर लाँदाखेरि एकजना मित्रले त्यतिखेर पत्रकारले लेखिदिनु भएको छ, भूकम्प पीडितको पैसा होइन, धेरैले लेखेनन्।
दुरुपयोग गर्यो भनेर धेरैले लेखे, एउटाले मात्रै लेखेन।
म तपाईँलाई भन्छु, धेरैले भोलिपल्टै सच्याएर पक्षमा लेखे। जिल्ला प्रशासनले विज्ञप्ति जारी गरौँ। मैले आफ्नो तलब भत्ताबाट हेलिकप्टर लिएर घर घरमा राहत, तपाईँको त्यतिखेर पैसा दिनुपर्थ्यो 50,000 रुपियाँ गाउँमा, त्यो 50,000 रुपियाँ लिन एउटा मान्छे आउँदा मेरो जिल्लामा 19,000 मान्छे त्यतिखेर पीडित भएको थियो, अहिले 21,000 छ त्यो लिस्ट। मैले प्रत्येक गाउँमा त्यो गाउँका कति छन् त्यसमा हेलिकप्टरमा पैसा लगेर डोका बोकेर गाउँ जान सकिँदैन थियो, खोक्रे नाम्लो लाएर
भनेपछि पैसा हेलिकप्टरमा बोकेर लैजानु भएको।
लगेर हेलिकप्टरमा लगेर त्यो ठाउँमा लगेर वितरण गरेर आएँ। त्यसमा मलाई अहिले गर्व छ।
ओखलढुङ्गा यहाँबाट गाडीमा पैसा लग्न सक्ने थिएन, तपाईँसँग धेरै ठुलो पैसा हो हेलिकप्टर लैजानु।
त्यहाँ तपाईँलाई भनौँ, डेफिनेटली तपाईँ
तपाईँ चाहिँ गाडीभन्दा बढी हेलिकप्टरमा अट्छ, गाडीमा अट्दैन।
5 करोड पैसा तपाईँको गाडी होइन, सबै ठाउँमा गाडी जाँदैन थियो, बोकाएर लानु पर्थ्यो।
खैर म त्यो गइसकेको विषयमा मैले जोडेको मात्रै आरोपको कुरा गरेको, तर
म तपाईँलाई भन्दैछु, तपाईँले मलाई त्यो सम्झाइदिनु भयो, धन्यवाद छ त्यो, मलाई यो चाहिँ एकदम राम्रो मौका पनि हो। र मैले त्यति मात्र होइन, तपाईँलाई अनुरोध गरौँ, ओखलढुङ्गा जिल्ला त्यतिखेर यस्तो जिल्ला थियो, अहिले 75वटा वडा छन्। धेरै ठाउँमा हामीले नागरिकता त्यहीँ घरमा गएर बनाइदियौँ, पासपोर्टको सिफारिस त्यहीँ गरिदियौँ, जग्गा त्यो गर्व लाग्छ नि हामीले।
एउटा नेताले नागरिकता घरमै बनाएर दिने काम नेताको हो, त प्रशासनिक काम हो।
देशको देशको देशको
अहिलेको नेपालको कानुनले कुनै पनि व्यक्तिको घरमा गएर नागरिकता दिने कानुनी रूपमा प्रावधान राखेको छैन। त्यो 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 राख्नुपर्छ, त्यो प्रावधान हुनुपर्छ।
तपाईँलाई भन,
त्यो नै विश्वका जसमा प्रजातान्त्रिक पद्धति राम्रो छ त्यहाँ त्यही हुन्छ। नागरिकता पाउने उमेर भएपछि नियम कानुन सम्मत रूपले उसले नरोएर नागरिकता पाउँछ। यहाँ त पाउनका लागि धेरै रुवाबासी भइराखेको छ।
पाउनु दुईटा कुरा छ।
तर दोस्रो कुरा, नेताले नागरिकता दिने, सांसदले पुल बनाइदिने, सांसदले बाटो बनाइदिने, नीति कसले बनाउने?
तपाईँलाई अनुरोध गरौँ, कस्तो दुर्भाग्य हो त, आज पनि तपाईँ जस्तै धेरै महिलाहरू, तपाईँ जस्तै दिदीबहिनीहरू मेरो जिल्लामा, मेरा ठाउँमा प्रवासको पीडाले उपचार गराउने ठाउँमा आउन पाउँदैन र कतिले ज्यान गुमाइरहनु परेको छ। एउटा हस्पिटल छैन।
हामीले कल्पना गरेका छौँ 573वटा जुन 53वटा गाउँपालिका नगर स्थानीय तह छ, प्रत्येक ठाउँमा यो सुविधा पुर्याउने भएर आजसम्म हामीले त्यसमध्येका मलाई लाग्छ 63वटा ठाउँमा आजसम्म ब्याङ्क पुर्याउन सकेका छौँ हामीले। अरू कुरा छोड्नुहोस् न, त्यहाँबाट उसले वृद्ध भत्ता पाउँदैन ब्याङ्कबाट।
यति पटक तपाईँहरूलाई सबैभन्दा बढी पटक सरकारको नेतृत्व गर्ने नेपाली कङ्ग्रेसले चाहेको भए ओखलढुङ्गामा एउटा प्रसुति हस्पिटल बनाउन सक्दैन थियो त?
हो म यही अहिले तपाईँलाई एउटा खुसीको कुरा, म भर्खरै अस्ति 25 गते चैतको दिन ओखलढुङ्गाको मिसन हस्पिटलमा अहिले झन्डै त्यो 100 बेडको हस्पिटल बनेको छ। त्यसमा तत्कालीन त्यहाँको चाहिँ टुक सर भन्छौँ हामी, टुक श्रीमल भन्ने हुनुहुन्थ्यो, उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो स्वास्थ्य मन्त्रालयमा, मलाई 3 करोड रुपियाँ चाहियो, म यो हस्पिटललाई एकदम राम्रो बनाउँछु भनेर। मलाई लाग्यो म त्यो त्यतिखेर त्यो क्षेत्रबाट निर्वाचित सांसद पनि थिइनँ म, अर्को मेरो क्षेत्र फरक थियो। उहाँले ल्याउने बित्तिकै स्वास्थ्य मन्त्रालय गएँ, रामजनम भन्ने मन्त्री हुनुहुन्थ्यो चौधरी, यो त केपी ओली र प्रचण्ड आए पनि सकिँदैन, शेरबहादुर देउवाको त कुरै छोड्नुहोस् भन्नुभयो उहाँले। हामीले मेहनत गऱ्यौँ र केही कागजहरू राख्यौँ र त्यो 3 करोड 38 लाख पैसा हामीले त्यो हस्पिटललाई अनुदान सहयोगका रूपमा निर्माण गऱ्यौँ। अहिले खुसीको कुरा, त्यहाँ 20 जना नर्स हामीले दलित, जनजाति, महिला प्रत्येक प्रदेशका पढाउने।
नर्स पनि दलित जनजाति महिला हुन्छ, नर्स भनेको त नर्स जेन्डर र जात हो।
म तपाईँलाई अनुरोध गर्न थालेँ, नेपालमा पहिले चलन थिएन, अहिले पुरुष पनि नर्स हुने भर्खर भर्खर चल्दैछ,
नर्स त केटा पहिला होइन, धेरै पहिलादेखि पुरुष नर्स भएको छ यहाँ।
भर्खरै चल्दैछ, पढ्न सुरु गर्दैछन्। तर अहिले पनि महिलालाई मात्रै हामीले 20वटा कोटा नेपाल सरकारले फ्री दिने गरी मिसन हस्पिटल पूर्वमा एउटा मात्र ओखलढुङ्गामा सुरुवात गरेका छौँ। अस्ति हामीले गऱ्यौँ, जो बच्चाहरू फ्रीली त्यो चाहिँ कोर्स पढ्न पाउने व्यवस्था भएको छ, ती अहिले हस्पिटलको व्यवस्था भएको छ। अब हामी यस्तै सुविधा सबै ठाउँ, मेरो सबै ठाउँ छैन, मेरो ठाउँ सबैमा छैन।
अघि नै छैन किन भन्नुभयो त? मेरो हस्पिटलमा केही पनि छैन भर्खर पनि भएको छैन।
अब हामी यो सेवा प्रत्येक गाउँपालिकामा, प्रत्येक गाउँपालिकाको केन्द्रमा पुर्याउन चाहन्छौँ। हिजोसम्म थिएन, अब हामी चाहन्छौँ यो पद्धति तपाईँले मैले गरेँ भन्ने होइन, राज्यले गरौँ भन्ने वातावरण सिर्जना हुनुपर्छ।
चाहना त तपाईँहरूको के थियो भने 2072 सालमा गएको भूकम्पको पुनर्निर्माणको सम्पूर्ण काम 2 वर्षभित्रमा सक्ने चाहना थियो नि, बेसी त भएको छैन होला।
अब 20 वर्ष पनि नसकिने भयो, यो 20 वर्षमा पनि नसकिने जस्तो भइसक्यो।
अब 4 वर्ष पुग्न केही दिन मात्रै बाँकी छ,
अहिलेसम्म मेरो नाउँ परेन भन्ने लिस्ट अहिले पनि भूकम्प प्राधिकरण केन्द्रीय कार्यालयमा आइरहेको छ।
परेको छैन।
हो हो, कति छैन तिनीहरूले पाइरहेको छ, लिएर बसिरहेको छ।
जो पीडित हो ऊ परेको छैन, जो आयातित नक्कली पीडित हो उसले पैसा लिइसक्यो।
हो, यो समस्या छ तपाईँले भनेको कुरा।
अब यहाँ मैले तपाईँले प्रसुति गृह ओखलढुङ्गामा बनाउने काम गर्नुभयो। यति ठुलो राज्य संयन्त्र हुँदाहुँदै मुलुकको पहिलो जेठो वीर अस्पतालको रङ लगाउने कामलाई ध्रुव सुन्तली चाहिन्छ यो देशमा।
म अब उहाँहरूको कामको बारेमा म प्रशंसा गर्न चाहन्छु, केही भन्न चाहन्न। राम्रो काम राम्रो म भन्दैछु, म भन्दैछु, तर यो प्रधानमन्त्रीको नालायकीपन हो।
तपाईँहरू अरूले दिएकोमा मात्रै प्रशंसा गरेर बस्ने कुन प्रधानमन्त्रीको?
प्रधानमन्त्रीले, म अहिले भन्दैछु, प्रधानमन्त्रीले एउटा क्रिकेटको रङ्गशाला बनाउनमा ध्रुव सुन्तलीलाई भन्नुपर्ने यति हिम्मत हार हाम्रो नेपालको प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्रीको क्षमता छैन, मुलुकको क्षमता छैन, देशको क्षमता छैन, राज्यको क्षमता छैन, कहाँ गुहार्ने? बरु उहाँले मन्त्री बनाइदिएर एउटा खेलकुद मन्त्री तपाईँ हुनुभयो, तपाईँ बनाइदियो भए अझ आनन्द हुन्थ्यो। यो चाहिँ साह्रै लाजमर्दो काम भयो, तर उहाँहरूको राम्रो काम हो होइन, होइन त्यो होइन, म होइन ध्रुव, म फेरि भने म अर्को कुरा भने फेरि त्यतातिर तपाईँले मेरो गलत अर्थ लगाइदिनु भयो।
अब लाज तपाईँलाई ध्रुव सुन्तलीले स्टेडियम बनाउँदा तपाईँलाई लाज लाग्यो भने तपाईँ भर्खरै आउनु भएको नेपालको यो एउटा मात्रै रङ्गशाला अहिलेसम्मको केन्द्र रङ्गशाला होइन।
ध्रुव सुन्तली प्रति चाहिँ सम्मान गरेँ मैले, उहाँहरूले आँट गर्नुभएको छ, उहाँहरूलाई बधाई दिन्छु, म सहयोग पनि गर्न तयार छु, त्यति व्यक्तिले गरेको।
मैले तपाईँलाई के जोड्न खोजेँ अन्त्यमा छौँ। यो तपाईँलाई यति धेरै लाज लाग्दा यो रङ्गशाला त्रिपुरेश्वर रङ्गशाला भत्केको, बिग्रेको, भाँचिएको, तोडिएको कति वर्ष भयो?
तर प्रधानमन्त्रीको नालायकीपन हो।
त्यहाँबाट हिँड्दा लाज लागेन तपाईँलाई?
त्यो भूकम्प गएको बेलादेखि हो, मलाई लाज पनि लागेको छ, मलाई होइन लाज पनि लागेको छ, गर्व पनि लागेको छ, बनाउन सुरुवात गरेँ, बन्नुपर्छ
तपाईँकै पार्टीको सरकार थिएन? तपाईँहरूलाई आफ्नो पार्टीको आयो कि भर्खरै ओखलढुङ्गामा अस्पताल थिएन, डाक्टर थिएन, भर्खरै गर्व लाग्यो तपाईँलाई 20 जना महिला नर्स पनि राख्नुभयो उतिखेर कङ्ग्रेसको कुरा गर्ने तर समयका लागि धेरै धेरै
एकदम। तर तपाईँलाई भने म यो एउटा सदरमुकाममा थियो, म गाउँ गाउँमा पुर्याउन चाहन्छु।
हामी त्यसको शुभकामना दिन्छौँ, सबैले स्वास्थ्य उपचार पाउन्। समयका लागि धेरै धेरै
मलाई मौका दिनुभयो। नव वर्षको शुभकामना सहित तपाईँ र तपाईँको टेलिभिजन सम्पूर्ण देशवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी आजको सन्दर्भमा थियौँ सत्ता पक्ष र प्रतिपक्ष पार्टीका नेताहरूको बीचमा कामभन्दा बढी आरोप प्रत्यारोप छ। कसले के गर्यो भन्नलाई काम नगरेका कारणले जवाफदेही बन्न नसक्दा कसले के गरेन भन्न मात्रै सजिलो भइराखेको छ, किनकि आफूले काम गरेका छैनन् दुवै पक्षले। त्यसकारणले अहिले पनि आफू जिम्मेवार बनेर जवाफदेही बन्ने होइन कि आफू कमजोर हुँदाखेरि बलियो नबनाए अर्काका कमजोरी कोट्याएर आफू माथि भएको देखाउन मात्रै खोजिराखेका छन्। राष्ट्रिय राजनीति यसरी अगाडि बढ्दा फेरि पनि मुलुक पछाडि धकेलिने हो कि भन्ने चिन्ता देखिएको छ। हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग। उहाँसँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।